नमस्कार, म सुदर्शन सुवेदी। म खास गरी यो अहिलेको 4 नम्बर प्रदेश गण्डकी प्रदेशको पर्वत जिल्लामा 2029 सालमा जन्मेको र जन्मदाखेरि म स्वस्थ नै जन्मेको थिएँ। तर 29 सालमा नै त्यहाँबाट हामी बर्दिया पुगेपछि बिस्तारै बाल्यावस्था चाहिँ मेरो सुरु भयो र ताते ताते गरेर जुन हिँड्ने क्रममा मेरो दायाँ गोडाले चाहिँ काम गर्न सकेन र म हिँड्न नसकेको चाहिँ मेरो आमा बुबाको भनाइअनुसार म हिँड्न सकिनँ र बिस्तारै के भयो भन्ने कुराहरू थाहा हुन सकेन र सामान्य तत्कालीन अवस्थाको उपचारको लागि मेरो बुवा आमाले अत्यन्त प्रयत्न गर्नुभयो। तर त्यो बेला हाम्रो बसाइ अहिले पनि चारकोसे झाडी भनेर भनिन्छ, अत्यन्त घना जङ्गल बिचमा हामी बस्थ्यौँ। हाम्रो गाउँ त्यस्तो ठाउँमा थियो र हाम्रो नयाँ बसोबास, त्यसले गर्दाखेरि नयाँ किसिम अब अलिकति उच्च स्तरको गुणस्तरीय स्वास्थ्य सेवा लिनको लागि हामी कि इन्डिया दिल्ली नै जानु पर्थ्यो कि काठमाडौँ आउनु पर्थ्यो र त्यति बेला दिल्ली अथवा काठमाडौँ आउनु भन्ने कुरा चाहिँ सहज थिएन र यसै गरी अनि म चाहिँ अपाङ्गता भएँ र अपाङ्गता भइसकेपछि बिस्तारै मलाई हिँड्नको लागि डुल्नको लागि हरेक लिमिटेसन भयो र मेरो सँगसँगैको साथीहरू, मेरो दाजु, अरू घर वरपरको छिमेकी भाइ बहिनीहरू, अरू साथीहरू, मेरो सँगसँगैको साथीहरू विद्यालय स्कुल जान थाले। तर म विद्यालय जान सकिनँ। किन भन्दाखेरि म जुन ठाउँमा हुर्केको थिएँ त्यो ठाउँबाट विद्यालय जानको लागि झन्डै हिँड्न सक्ने मान्छेले 2 घन्टा हिँड्नु पर्थ्यो भने मेरो लागि त्यो 4 घन्टाको दूरी थियो। त्यसकारण मैले हिँड्न सकिनँ र विद्यालय पनि मैले सानो उमेरमा देख्न पाएन। र पछि त्यो म जहाँ हुर्केको थिएँ त्यो बर्दिया हालको तत्काल पहिलाको चाहिँ कालिका गाउँ विकास समिति वार्ड नम्बर 3 भनेर भन्छ, अहिले चाहिँ बडैयाताल गाउँपालिका वार्ड नम्बर 8 मयुरबस्ती भन्छ। त्यो ठाउँमा थारू समुदायहरूको पनि एकदमै बाहुल्यता थियो र थारू समुदायका बालबच्चाहरू पनि नपढेको र म आफू पनि पढ्न नपाएको त्यो किसिमको अवस्था भएको हुँदाखेरि मेरो अभिभावकहरू, बुवा आमा, सबै छिमेकीहरू त्यहाँ अग्रजहरू मिलेर त्यही नै विद्यालय खोल्नुभयो र म ढिलो गरी चाहिँ पढ्न सुरु गरेँ। जब म विद्यालय प्रवेश गरेँ, विद्यालयमा प्रवेश गरिसकेपछि अब त्यहाँ बालबालिकाले खेल्ने डुल्ने हरेक कुराहरूको जुन आफ्नो प्रतिभाहरू देखाउनु पर्ने हुन्छ, त्यस्ता किसिमका अवसरहरू लिनुपर्ने हुन्छ। ती अवसर लिँदाखेरि हरेक पटक मलाई चाहिँ विभिन्न किसिमका अवरोधहरू चाहिँ मैले सामना गरेँ। तर म एकदमै खुसी छु, जति समाजबाट चाहिँ अवरोधहरू मैले भोगे पनि मेरो घर परिवार, बुबा आमा, दाजुभाइहरूबाट चाहिँ मैले आफ्नो परिवारका सदस्यबाट कहिले पनि अवरोधहरू भोग्नु परेन र परिवारको तर्फबाट सधैँभरि मैले माया प्राप्त गरेँ र परिवारले मलाई अत्यन्त माया र सद्भाव गरेको हुँदाखेरि बिस्तारै समाजले पनि मलाई त्यसरी चाहिँ बिस्तारै अलिकति हेलाको दृष्टिकोणले हेर्ने, अपमान गर्ने त्यस्तो किसिमको गर्न सकेन। र मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ एउटा सामाजिक पृष्ठभूमिमा भएको हुँदाखेरि बिस्तारै मलाई पनि सामाजिक क्षेत्रमा चाहिँ काम गर्नु इच्छा जाग्यो र म सानै उमेरदेखि जब 13-14 वर्षकैदेखि उमेरदेखि विभिन्न किसिमका बाटोहरू बनाउने कुराहरू, अब गाउँघरमा कुनै किसिमका सामाजिक कार्यहरू पर्दाखेरि सघाउने कुराहरू त्यस्तो चाहिँ सुरु गरेर मैले एसएलसी दिँदै गर्दाखेरि वृक्षारोपण लगायतका कामहरू गरेर मेरो सामाजिक अभियान चाहिँ सुरु गरेको हो। र सबभन्दा पहिला मैले यो आफ्नो जुन सामाजिक क्षेत्रमा सुरु गर्दाखेरि महिलाहरूको चाहिँ साक्षरता वृद्धिको लागि चाहिँ मैले काम गरेँ र बिस्तारै म क्याम्पस पढिसकेर अनि म कलेज पढ्न सुरु गर्दाखेरि केही अपाङ्गता भएका साथीहरूसँग मेरो भेटघाट भयो र त्यो बेलामा म साँच्चै अपाङ्गता भएको व्यक्ति रहेछु भन्ने चाहिँ महसुस भयो। तर त्योभन्दा अगाडि चाहिँ म किन खुट्टो खोच्याउँछु, म किन चाहिँ अरूभन्दा फरक किसिमले हिँड्छु, किन मेरो साथीहरू एक किसिमले हिँड्छन् म अर्को किसिमले हिँड्छु, किन सबै छिटो छिटो कुद्न सक्छन् म कुद्न सक्दिनँ, यस्ता विभिन्न किसिमका चाहिँ ममा विभिन्न प्रश्नहरू उब्जिन्थे र हरेक साथीहरू आफ्नो खेल्ने दौडने गर्दाखेरि मलाई पनि कतिपय साथीहरूले माया गर्नुहुन्थ्यो, त्यो अवसर दिनुहुन्थ्यो, कतिपय नदिँदाखेरि म त्यसलाई क्रस गरेर अरूभन्दा भिन्न कसरी हुन सक्छु भन्ने लाग्थ्यो। जस्तै एउटा इन्ट्रेस्टिङ, हामी बाल्यकालमा गोठाला जान्थ्यौँ, हामी चाहिँ जाँदाखेरि त्यहाँ रुख चढ्ने हुन्थ्यो, कम्पिटिसन हुन्थ्यो, को रुख चढ्न सक्छ, को पानीमा कुद्न सक्छ, यस्ता विभिन्न हुन्थे। तर मेरो आफ्नो शारीरिक अवस्थाको कारणले गर्दाखेरि म रुख चढ्न सक्दैन थिएँ, तर उनीहरूभन्दा म फरक कसरी हुन सक्छु भनेर म चाहिँ ठुलो रुख अनि हाँगो नुगेर तल आएको छ भनेदेखि त्यो हाँगोबाट टुप्पोबाट म त्यो हाँगोमा झुन्डिँदै झुन्डिँदै अनि त्यसपछि म माथि तिनीहरूभन्दा माथि चाहिँ रुख पनि चढ्थेँ र त्यस्तो किसिमको चाहिँ मलाई एकदमै एक्स्ट्रा गर्न मन लाग्थ्यो। र बिस्तारै मलाई कानुन पढ्नको लागि इच्छा जाहेर भयो, कानुन पढ्नको लागि इच्छा जाग्यो र कानुन पढ्न चाहिँ सुरु गरेँ। र कानुन पढ्दाखेरि मैले त्यहाँ थुप्रै अधिकारका कुराहरू सिकेँ र मानवाधिकारको बारेमा पनि बुझेँ। स्वर्गीय ऋषिकेश शाह अहिले उहाँ हुनुहुन्न, उहाँसँग पनि मेरो छोटो भए पनि उहाँको चाहिँ समीपमा मैले काम गर्न पाएँ र उहाँहरूको प्रेरणाबाट मैले मानवाधिकारको कुराहरू झन् सिक्ने बुझ्ने मौका पाएँ। र जुन मैले नेपाल ल क्याम्पसमा पढ्दाखेरि 2052 सालको कुरा हो, जब एडमिसन भएँ त्यसपछि क्रमशः मैले पढ्ने बेलामा त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क शिक्षाको चाहिँ व्यवस्थाहरू रहेको मैले देखेँ। त्यो व्यवस्था कार्यान्वयन गर्नको लागि मैले आफ्नो कलेजलाई, प्रिन्सिपललाई मैले अनुरोध गरेँ, तर उहाँहरूले त्यसलाई त्यति ध्यान दिनु भएन र मैले आफ्नै लागि अधिकार मागेँ, यो निःशुल्क शिक्षाको व्यवस्था रहेछ, मलाई दिनु पर्यो भन्दाखेरि उहाँहरूले फर्म भर्ने भन्नुभयो। मैले फर्म भरेँ। फर्म भरिसकेपछि जब रिजल्ट आयो, सोभिउसँग आबद्ध भएका राजनीतिक पृष्ठभूमि बोकेकाहरूको लागि 100% फ्री छात्रवृत्ति मिल्यो भने मलाई 25% मात्र मिल्यो। त्यसले मेरो मनमा ठुलो चोट पुर्यायो र किन यस्तो विभेद, जसलाई दिनुपर्ने भनेर चाहिँ सरकारले छात्रवृत्तिहरू दिएको छ, व्यवस्था गरेको छ, विपन्न एकदमै पछाडि परेको समुदाय जसले फिस तिर्न सक्दैन उनीहरूलाई सहयोग होस् भनेर गरेको ठाउँमा चाहिँ जो सक्षम छ उनीहरूलाई दिने, हामीलाई नदिने भन्ने कुरा भयो। र मेरो यो विरुद्ध कसरी लड्न सक्छु भन्ने मलाई एकदम मनमा त्यो किसिमको भावना जाग्यो। त्यसको विरुद्ध सर्वोच्च अदालतमा मैले एउटा मुद्दा दायर गरेँ र निःशुल्क शिक्षा जुन कानुन अनुसार सबै अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क शिक्षाको चाहिँ व्यवस्था गरिपाउँ भनेर र नेपाल सर्वोच्च अदालतले पनि समग्र अपाङ्गता भएका व्यक्तिहरूको हितमा निर्णय गर्यो र नेपाल सरकारको नाउँमा सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई कानुन अनुसार निःशुल्क शिक्षा दिन र हालसम्म शुल्क लिइरहेको छ भने त्यो चाहिँ बिना शर्त फिर्ता गर्न भनेर निर्देशन गर्यो। त्यो मेरो व्यक्तिगत जीवनमा र समग्र अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा ठुलो उपलब्धि भयो र मेरो जीवनको सामाजिक क्षेत्रको एउटा टर्निङ पोइन्ट भन्छ, एउटा जुन मोड, त्यो नै हो र यो नै मेरो जीवनको ठुलो पहिचान हो। र पछि त्यो समाचारहरू देश विदेशमा एकदमै फैलिन थाल्यो, जसको कारणले गर्दाखेरि मैले अशोका फेलोसिप भन्ने अन्तर्राष्ट्रिय पुरस्कार पनि पाएँ र नेपाल अपाङ्ग मानवाधिकार केन्द्र भनेर अपाङ्गता भएका व्यक्तिहरूलाई दया होइन, हामीले अधिकारको रूपमा हेर्नुपर्छ भनेर अधिकारको पर्सपेक्टिभबाट काम गर्नुपर्छ भनेर मैले चाहिँ मानवाधिकारको सवालमा चाहिँ काम गर्न सुरु गरेँ। हामी साथीहरू मिलेर हामीले चाहिँ त्यहाँ काम गऱ्यौँ र लामो समयसम्म हामीले काम गरिसकेपछि थुप्रै उपलब्धिहरू, चुनौतीहरू त हामीलाई भयो, तर पनि हामीले धेरै उपलब्धिहरू हासिल गर्न सक्यौँ। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुराहरूलाई हामीले चाहिँ सुनिश्चित गर्ने कुरामा चाहिँ धेरै काम गर्न सक्यौँ, जसले गर्दाखेरि म आफूलाई पनि काम गर्ने एकदमै ठुलो चाहिँ उत्प्रेरणा जाग्यो र अझै म योभन्दा बढी कसरी काम गर्न सक्छु भन्ने चाहिँ सोचिरहेको थिएँ। र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको पनि सन् 2012मा निर्वाचन आएको थियो र म त्यो निर्वाचनमा सहभागी भएँ र यही विराटनगरबाट मैले पहिलो निर्वाचन जितेँ र महासङ्घको अध्यक्ष भएँ र दुईचोटि मैले महासङ्घको अध्यक्ष भएर भर्खरै मेरो कार्यकाल सम्पन्न भएको छ र म अहिले महासङ्घको अध्यक्ष चाहिँ छैन, म निवर्तमान अध्यक्ष हो। तर मेरो आफ्नो यो क्षेत्रको चाहिँ एउटा अनुभव र यसलाई हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा चाहिँ सक्षम नागरिक हुन् र अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ अपाङ्गता मैत्री संविधान बनाउनको लागि र अपाङ्गता भएका व्यक्तिहरूको ऐन कानुनहरू ल्याउनको लागि र अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तर, संयुक्त राष्ट्र सङ्घ सम्म पुर्याउनको लागि चाहिँ मैले आफूले थुप्रै प्रयत्न गरेको, योगदान गरेको चाहिँ मलाई अनुभूति हुन्छ। र जुन अहिलेको अवस्थालाई हेर्दा पनि अहिले पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि पहिचान दिन नसकेको, सरकारले त्यो किसिमले चाहिँ एउटा सम्मान दिन नसकेको चाहिँ मलाई अनुभूति र महसुस भएको छ।
र यो विषयमा चाहिँ म अझै अगाडि जान चाहन्छु। र मैले आफ्नो पृष्ठभूमि यहाँ बताइरहँदाखेरि हिजोको दिनमा म एउटा विद्यार्थी थिएँ, सिक्दै थिएँ, एउटा यो क्षेत्रमा म कसरी अगाडि बढौँ, के गरौँ भन्ने किसिमको एउटा चाहिँ मेरो अवस्था थियो। म युवा थिएँ, तर अहिले मैले धेरै कुराहरू सिकेर धेरै अनुभव हासिल गरेर अब म युवाबाट पनि एउटा प्रौढ, एउटा ज्येष्ठ नागरिकतिर चाहिँ उन्मुख छु। र नेपालमा मेरो आफ्नो अनुभवमा के छ भने युवाहरूको लागि जति पनि कामहरू हुन्छ वास्तवमा युवाहरूलाई केमा परिचालन गरिन्छ भन्दा कि त विदेशमा रोजगारीको लागि मात्रै युवाहरूको अवसर छ, यहाँ छ भने राजनीतिक दलको अगाडि पछाडि हिँड्ने र परेको बेलामा ढुङ्गा हान्ने, र युवाहरूलाई सृजनात्मक काममा चाहिँ बिरलै लगाइन्छ, उनीहरू आफै खोजे भने हो। र अर्को मैले देखेको समस्या के भने अनुभव प्राप्त व्यक्तिहरूले कहिले पनि आफ्नो अनुभव नयाँ पुस्तालाई साट्ने, नयाँ पुस्तालाई चाहिँ आफ्नो ज्ञान साटेर अवसरको सिर्जना गर्ने वातावरण चाहिँ कहिले पनि सिर्जना गर्दैनन्। त्यो गल्ती चाहिँ म गर्न चाहन्न। र म चाहिँ के गर्न चाहिरहेको छु भने मेरो अहिलेसम्मको आफ्नो अनुभवलाई नयाँ पुस्तालाई कसरी चाहिँ सिकाउन सक्छु र नयाँ पुस्तालाई यो अनुभव सिकाएर अझ गाउँ गाउँमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सेवा पुर्याउन सकिन्छ। लामो समय मैले संविधान, ऐन कानुन लगायतका काम गर्नको लागि सबै साथीहरूको सहकार्यमा चाहिँ काम गरेँ, टिममा काम गरेँ। मैले फेरि यो सबै भन्दै गर्दा मैले एक्लै गरेँ चाहिँ मैले कहिले पनि भन्दिनँ। मान्छे एक्लै कहिले पनि सफल हुँदैन, एक्लै जन्मिन्छ, एक्लै मर्छ, तर उसले जब कर्तव्य गर्दाखेरि सबैसँग मिलेर कर्तव्य गर्छ तब मात्र सफल हुन्छ। र अहिले म जुन सफल भएँ, धेरै कुरा उपलब्धि हासिल गरेँ भनेर म दावा गरिरहेको छु, तर यो मैले हासिल गरेको होइन कि समग्र अभियानले र टिमले हासिल गरेको चाहिँ मैले महसुस गरेको छु। र अबको दिनमा गाउँ गाउँमा रहेका अपाङ्गता भएका साथीहरू जो शिक्षाबाट वञ्चित हुनुहुन्छ, स्वास्थ्यबाट वञ्चित हुनुहुन्छ, रोजगारीबाट वञ्चित हुनुहुन्छ, विभिन्न किसिमका सामाजिक सहायक सामग्रीहरू उहाँहरूलाई छैन, त्यस्तो कुरालाई चाहिँ हामीले कसरी चाहिँ उपलब्धि दिन सक्छौँ भन्ने कुरा नै मेरो सोच हो। र अब चाहिँ फाइनल्ली मैले चाहिँ के भन्न चाहन्छु भने यो मेरो आफ्नो एक्सपिरियन्स अनुभव भन्दाखेरि मेरो बारेमा बताउँदाखेरि आजसम्मको मेरो सिकाइ के हो भने हाम्रो मनभित्रबाट कुनै कुरा आएको छ भने र त्यो राम्रो लाग्छ, आफ्नो आत्माले राम्रो देख्छ भने जतिसुकै सङ्घर्ष गर्नु नपरोस्, गर्नु किन नपरोस्, जतिसुकै दुःख किन गर्नु नपरोस्, त्यसलाई निरन्तरता दियो भने एक दिन अवश्य सफल भइन्छ, अवश्य अगाडि बढ्न सकिन्छ। र अब चाहिँ संविधान, ऐन कानुन लगायतका क्षेत्रमा थुप्रै काम हामीले गऱ्यौँ र मैले आफूले पनि त्यसमा योगदान गरेँ। अबको आवश्यकता भनेको हामीले स्पेसिफिक आवश्यकतामा चाहिँ जानुपर्छ। र अबको मेरो लक्ष्य र अब मेरो कार्यदिशा भनेको पहिलो प्राथमिकता म मनोसामाजिक अपाङ्गता, जुन मानसिक स्वास्थ्यको समस्या भएका व्यक्तिहरू जुन नेपालमा 60 लाखको सङ्ख्यामा हाराहारीमा हुनुहुन्छ, मनोसामाजिक अपाङ्गता भएका व्यक्ति, युवा अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिका, अति अशक्त र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्ति र अर्को चाहिँ अदृश्य अपाङ्गता भनिन्छ, जस्तो बौद्धिक अपाङ्गता, अटिजम, डाउन सिन्ड्रोम, यी अपाङ्गता भएका व्यक्तिहरूको लागि के कति सेवा पुर्याउने कार्यमा मैले काम गर्न सक्छु, एउटा त्यो कार्य गर्न चाहन्छु। र अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकासको लागि युवाहरूलाई चाहिँ ज्ञान हस्तान्तरण गर्न चाहन्छु। र यसको लागि छिटै नै म केही आफ्नो कार्यक्रमहरू धारणा पनि सार्वजनिक गर्दैछु। र एउटा अन्त्यमा म के भन्न चाहन्छु भने हामीले सक्षमतालाई हेर्नुपर्छ, असक्षमतालाई हेर्नु हुँदैन। हरेक व्यक्तिमा एउटा न एउटा कमजोरी हुन्छ, कोही पनि मान्छे पूर्ण हुँदैन र अपाङ्गता हुँदैमा ऊ चाहिँ अपूर्ण, अपुरो र उसले गर्न सक्ने केही हुँदैन, उसलाई अवसरको सिर्जना गर्न सकिन्छ। त्यसले गर्दा अबको मेरो अभियान, मेरो आफ्नो अनुभवले अबको लक्ष्य भनेको let's talk ability not disability. हामीले सक्षमताको कुरा गरौँ, असक्षमताको कुरा नगरौँ। र अपाङ्गता भएका व्यक्तिहरूको पर्सपेक्टिभमा पनि let's talk ability not disability, count me include me भनेर चाहिँ अगाडि जान चाहन्छु। धन्यवाद, नमस्कार।